ओरल टेक्स्टमै किन मेरो अनुसन्धान राखेको हो, मेरो पिएचडी चाहिँ मैले किन यसमै गर्न चाहेको हो। हाम्रो पुरोहितहरू पज्यू र लौरीले पढ्ने जुन मौखिक शास्त्र छ, मुखले पढ्ने पे छ, त्यो पेलाई मैले किन गर्न चाहेको? म आफू पनि त्यसको चाहिँ प्र्याक्टिसनर हो, अथवा म पनि मेरो बाबा बाजेको आशीर्वादले चाहिँ अलिकति पज्यू काम गर्ने, पज्यू र लौरीले पढ्ने शास्त्रहरू छन्। ती शास्त्रहरू हामी आफैले अध्ययन गर्दाखेरि, हामी आफैले अनुसन्धान गर्दाखेरि सायद अरूले गरेको भन्दा पनि अलिकति भिन्दै आउन सक्छ। मैले सोधेका मेरा गुरुहरूको अथवा मेरो चाहिँ इन्फर्मेन्ट्सहरूको कुरा के आउँछ त्यसको आधारमा चाहिँ म यो लेखिरहेको छु। यो अध्ययन पछि मनिबी लोरीमै के भयो चाहिँ सुई के भयो यो भनेको है, यो भनेको ओरल टेक्स्ट भन्छ, मौखिक शास्त्र भनेको सुई के भयो, मौखिक शास्त्रमा के पढ्छन् त, खैली खेमु खैली पिमु, त्यो कथाहरू घटनाहरू अनि तिमी चाहिँ यो ठाउँमा पनि बस्न हुन्न भनेर चाहिँ प्रिस्टले फेरि उसलाई सम्झाउँछ। सम्झाएपछि नौ तलामा पुग्छ। नौ तलामा पुगेपछि बल्ल चाहिँ त्यो एन्सेस्टर ल्यान्ड हो। त्यो चाहिँ सधैँ अरू फेरि यो पेर तो बिमो बिना बोल्ने ठाउँ छैन क्या। धन्यवाद छ हाम्रो यो गुरुङ साहित्यिक मञ्चलाई।
तेजबहादुर चाकी तमुलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
चलाउने हाम्रो साथीहरू गुरुङ समुदायबाट कम भयो र जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि अझ उत्साहित गर्ने, प्रोत्साहित गर्ने, प्रेरणा दिने उद्देश्यले हामी सङ्गठित भएका हौँ र सबैले यसमा हस्तेमा हाँसी मिलाउँदै आइरहनु भएको छ र हामी यहाँसम्म आइपुगेका छौँ। हामी 74 सालमा दर्ता भएर अगाडि बढेको यो संस्थालाई संस्थापक अध्यक्षज्यूले संस्था स्थापना गरेर मात्रै हुँदैन, यसमा प्रोत्साहनको लागि केही पुरस्कार पनि घोषणा गरिनुपर्छ भनेर उहाँ आफैले पनि अक्षय कोष स्थापना गरिदिनु भएको छ र हामीले प्रत्येक दुई दुई वर्षमा साहित्यमा कलम चलाउने साथीहरू सबैले हाम्रो समुदायको हुनुपऱ्यो र जुनसुकै विषयमा जुनसुकै भाषामा उहाँले कलम चलाउनु भएको छ उहाँलाई प्रोत्साहनको निमित्त हामीले स्थापना भएदेखि अहिलेसम्म चाहिँ 3जना साहित्यकारहरूलाई सम्मानित पनि गरिसकेका छौँ। र हामीले सबै सङ्घ संस्थाहरूसँग जस्तो कि हामीले दर्ता भइसकेपछि नेपाल सरकारको यो एउटा अङ्ग पनि हो र नेपाल सरकारका विभिन्न निकायहरूसँग पनि सहकार्य गर्दै हामीले कार्यक्रम गरिरहेका छौँ र त्यति मात्रै नभइकन विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामीले सहकार्य गर्दै कार्यक्रमहरू चलाएर आइरहेका छौँ। यसै क्रममा हामीले आज यो महत्त्वपूर्ण कार्यक्रममा हामी हाम्रो समुदायबाट प्रायःजसो पढालेखा साथीहरू हुनुहुन्न, पढ्नुपर्छ, लेख्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ र त्यसका साथै उहाँहरूको ज्ञान गुण पनि हामीले सुनेर नयाँ पिँढीहरूलाई पनि हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले उहाँ भर्खरै मात्रै डाक्टर गरिरहनु भएको, पिएचडी गर्नुभएको हाम्रो डाक्टर_पोल_बहादुर_गुरुङज्यूलाई हामीले यहाँहरूसम्म चाहिँ पस्किने क्रममा यो कार्यक्रम आयोजना गरेका हौँ। यो कार्यक्रममा निकै चासो लिएर यतिसम्म कि हामीले कसैलाई फोन गर्दा लागेको थिएन, नलागेपछि म्यासेन्जरबाट हामीले हाम्रो कार्डहरू वितरण गऱ्यौँ, जुन यसरी यहाँ प्रस्तुति यहाँले अगाडि देख्नुभएको छ। त्यसैको आधारमा पनि मैले त त्यो पोस्टर देखेर मात्रै आएको पनि भन्नुभएको छ। त्यसले गर्दा यहाँहरू सबैलाई समय पाबन्दीले गर्दा सबैको नाम मैले पुकार्न गर्न सकिनँ। सबैलाई उपस्थित सबैलाई हार्दिक स्वागत गर्दै मेरो यो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। स्वागत गर्दै मैले हाम्रो आजको महत्त्वपूर्ण व्यक्तित्व डाक्टर_पोल_बहादुर_गुरुङज्यूलाई अगाडि आइदिनु हुन र आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन म सविनय अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो विशेष व्यक्तित्वलाई हामीले अगाडि निम्ताउँदैछौँ। डाक्टर_पोल_बहादुर_गुरुङ दाईलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अध्यक्षज्यूलाई। र यति बेला मैले आसन ग्रहणलाई जोड्नु पर्ने भइरहेको छ। आसन ग्रहणको क्रममा तमु हिउला छजदी केन्द्रीय उपमहासचिव विष्णु गुरुङ दिदीको उपस्थिति रहेको छ, आगमन रहेको छ। उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दै मैले देखिरहेको छु तमू सञ्चारकर्मी सङ्घका अध्यक्ष लाला गुरुङ दाईलाई देखिरहेको छु। कृपया अगाडि आएर आसन ग्रहणको निम्ति पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यो गुरुङ साहित्यिक मञ्चले आयोजना गरेको कार्यक्रम का अध्यक्ष र गुरुङ साहित्यिक मञ्चका अध्यक्षज्यू, गुरुङ साहित्यिक मञ्चका पूर्व अध्यक्षज्यू, सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, मेरो गाउँ सिक्लेस मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेसका वडा अध्यक्षज्यू, मेरो समाज चिली पाजे तमू समाज पोखराका अध्यक्ष क्याप्टेन शमशेर गुरुङज्यू, चिबिली भैँबोका अध्यक्ष बलबहादुर गुरुङज्यू, तमू युवा संसदीयका केन्द्रीय उपमहासचिव विष्णु गुरुङज्यू, सञ्चारकर्मीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण गुरुङ र सबै सङ्घ संस्थाबाट आउनुभएका मित्र जनहरू, म अब हजुरहरूको अगाडि मेरो यो कार्यपत्र जस्तो हो, तर स्लाइड मार्फत चाहिँ यो बनाएको छु। यसलाई यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला म यहाँहरूको अगाडि छोटो कुरा गर्नुपर्दाखेरि सायद हामी कार्यक्रमको सुरुवात हामीले निकै ढिलो गरिरहेका छौँ। त्यसै पनि हाम्रो चाहिँ अलिकति ढिलो हुने सबैको त्यो परम्परा छ र यसमा पनि सायद हामी यो खालको कुरा गर्नु पर्दाखेरि अझै अलिकति बढी समय हामीलाई लाग्न सक्छ। त्यसैले मेरो विचारमा चाहिँ 2.5-3 घन्टा जस्तो हामीमा अलिकति छलफल हुन पाइयो भने केही कुरा हामीले बुझ्ने मौका, लिने मौका सायद पाइन्छ कि भन्ने मेरो यो विशेष अनुरोध हाम्रो आयोजक साथीहरूलाई। मयुर न पिउँ त इधर तो सब मयुर पोइ त मयुर न पिउँ वा पाइने तोन्यु पोसी आताला तोन्यु पोसी नरे खाउथे खोबा खाउथे आ खोबा त मु त्यहाँ चुर तोन्यु पोमा मात्र आरे मयु पो थुमै नमु सधैँ बे तोन्यु न पिमे।
लाइभ गर्दैन दाइ, गरिदिए हुन्थ्यो। म सेयर गर्छु कि धेरैले
यो फोटोमा देखाएको यो पहिलो स्लाइड, यो स्लाइड चाहिँ माथि मौखिक पाठ पे र आत्माको यात्रा पै भिरी छ भीमो।
गर्नु है।
यो चाहिँ मैले मेरो आफ्नो अध्ययन अथवा मेरो अनुसन्धान, मेरो पिएचडीको अनुसन्धानको शीर्षकसँग त्यति मेल चाहिँ छैन, तर हामीले चाहिँ यहाँ देखाउनु पर्दाखेरि अलिकति छोटो शीर्षकमा देखाउँदाखेरि राम्रो हुने भएको हुनाले हाम्रो साथीहरूको सल्लाह अनुसार चाहिँ यो शीर्षक, यो टपिक चाहिँ यसरी आएको हो, यसरी बुझौँ है त।
सार कुरो त त्यहीँ आउँछ, सार कुरो त त्यहीँ आउँछ, टपिक
हजुर, यही भित्र आउँछ सबै कुरा। मौखिक पाठ पे भनेको ओरल टेक्स्ट हो, आत्माको यात्रा भनेको चाहिँ यो मिसिएरी भी पहिला मेरो खास गरी चाहिँ मेरो अध्ययन अनुसार मेरो एउटा एनालाइसिस च्याप्टरमा चाहिँ भिसिएरी भी पहिलो धिराको तेस्रो दिन बिब पहिली बे धिरा धिन र पछि सरकार सेब मे प्ल खैली ताइ यो खेमा मामार सकेन म भ्यू ताया है। आजको चाहिँ कुरा विशेष गरी त्यो एउटा च्याप्टरको चाहिँ विषय छ। अर्को दुईटा एनालाइसिस च्याप्टर छ, त्यो चाहिँ यहाँ समावेश छैन, यो एउटा च्याप्टरको मात्र कुरा हो है। चालितिर चुना सुइमु यो गाउँ चाहिँ मेरो आफ्नो गाउँ पनि हो र मेरो रिसर्चको अथवा मेरो स्टडी एरिया पनि हो, यो सिक्लेस गाउँ। मैले किन गुरुङ सम्बन्धी पनि किन चाहिँ यो ओरल टेक्स्ट अथवा मौखिक शास्त्र, गुरुङहरूको मौखिक शास्त्र सम्बन्धी मैले किन यसो गर्न चाहेको हो भन्ने कुरा हो है। म यो विषयमा किन रुचि राख्छु भ्यू तातो बेला मैले चाहिँ गुरुङहरूको ओरल टेक्स्टमै किन मेरो अनुसन्धान राखेको हो, मेरो पिएचडी चाहिँ मैले किन यसमै गर्न चाहेको हो भन्ने कुरा हो है। अब यसमा चाहिँ पज्यू र लौरी भनेर भन्छ हाम्रो प्रिस्टहरू, हाम्रो पुरोहितहरू। पज्यू र लौरीले पढ्ने जुन मौखिक शास्त्र छ, मुखले पढ्ने पे छ, त्यो पेलाई मैले किन गर्न चाहेको त भन्दाखेरि एउटा कुरो चाहिँ म आफू पनि त्यसको चाहिँ प्र्याक्टिसनर हो, अथवा म पनि मेरो बाबा बाजेको आशीर्वादले चाहिँ अलिकति पज्यू काम गर्ने एउटा चाहिँ त्यो हो मेरो आफ्नो सेल्फ प्र्याक्टिसनरको हिसाबले। अर्को कुरो चाहिँ हाम्रो अध्ययन, हाम्रो अनुसन्धान अथवा गुरुङहरूको अध्ययन, गुरुङहरूको अनुसन्धान, त्यसमा पनि यो ओरल टेक्स्ट, मौखिक शास्त्र जुन पज्यू र लौरीले पढ्ने शास्त्रहरू छन्, ती शास्त्रहरू हामी आफैले अध्ययन गर्दाखेरि, हामी आफैले अनुसन्धान गर्दाखेरि सायद अरूले गरेको भन्दा पनि अलिकति भिन्दै आउन सक्छ। हुन त यसमा चाहिँ हाम्रो अध्ययन गर्ने साथीहरूलाई थाहा छ कि एथनोसेन्ट्रिजम भनेर पनि भन्छ। एथनोसेन्ट्रिजम भनेको के हो भन्दाखेरि आफ्नो अध्ययन आफैले गर्दा त्यसमा चाहिँ केही न केही गडबड हुन सक्छ है, केही न केही चाहिँ बाइसनेस हुन सक्छ भन्ने कुरा हो एथनोसेन्ट्रिजम भनेको। तर त्यसलाई मैले आफ्नो अध्ययन अनुसन्धानको क्रममा लिमिटेसनमा राखेको छु है। मेरो आफ्नो लिमिटेसनमा म यतिको अध्ययन गर्छु, म यतिको अनुसन्धान गर्छु। पश्चिमा लङ्गै चौपाकिमु, लौरीमा लङ्गै चौपाकिमु र सबै चिज चाहिँ म मेरो रेस्पोन्डेन्टहरूको आधारमा गर्छु। मैले जानेको भए पनि, मैले बुझेको भए पनि मेरो रेस्पोन्डेन्टहरूको उत्तर मैले सोधेका मेरा गुरुहरूको अथवा मेरो चाहिँ इन्फर्मेन्ट्सहरूको कुरो के आउँछ त्यसको आधारमा चाहिँ म यो लेखिरहेको छु, यो अध्ययन गरिरहेको छु भनेर मैले चाहिँ यसलाई आफ्नो नैतिकता, मोरालिटीलाई आफ्नो लिमिटेसनमा यसरी चाहिँ राखेर यो गरेको छु है। सो यो चाहिँ मैले अघि नै भने किन यो गर्नु पर्यो भन्दाखेरि धेरै मान्छेहरूले धेरै अध्ययन गरे, गुरुङहरूका संस्कार, संस्कृति, भाषा, धर्म होइन, धेरै चिज अध्ययन गरे, तर हामी आफैले पनि गरौँ न त होइन, मैले पनि गर्छु, म पनि गर्छु भन्ने हिसाबले चाहिँ म यो सम्बन्धी चाहिँ रुचि राखेर चाहिँ यसरी चाहिँ गरेको हो है। सिक्लेसमा धेरै अध्ययन अनुसन्धान भनेको 1982मा साइमन स्ट्रिकल्यान्डले हाम्रो पदमसिंह बाजेसँग बसेर पनि अध्ययन गरिसक्नु भएको छ। त्यसपछि मास्टर गरेकाहरू पनि धेरै छन् होइन, धेरै छन्। तर उनीहरूले अध्ययन गरेको र मैले अध्ययन गरेको म के फरक छ, अथवा म्याकफेर्लनले थाकमा बसेर गरेको अध्ययन, यो मोइजालाले उता गेलुङमा बसेर गरेको अध्ययन, अथवा पिनेले यता मोरियामा गरेको अध्ययन र जुडिथहरूले याङ्जुकोटमा गरेको अध्ययन, तिनीहरूले गरेको अध्ययनभन्दा मेरो अध्ययन चाहिँ के फरक छ त भन्ने कुरा हो। उनीहरूले के के चिजहरूको अध्ययन गरे गुरुङहरूको, मैले चाहिँ के चिजको अध्ययन गरेँ भन्ने चाहिँ त्यो छुट्याउनको लागि हो। विशेष गरी मैले चाहिँ मेरो अध्ययन भनेको पश्चिमनिबी लोरीमै खेबा चै सुई खेबा यो भनेको छ है। यो भनेको ओरल टेक्स्ट भन्छ, मौखिक शास्त्र भनेको सुई खेबा मौखिक शास्त्रमा के पढ्छन् त, खैली खेमु खैली पिमु, त्यो कथाहरू, घटनाहरू अनि त्यो मिथहरू कसरी चाहिँ उनीहरूले अध्ययन गर्छन्, कसरी पाठ गर्छन्, कुन रिचुअलमा के के चिजहरू चाहिँ मौखिक रूपमा पाठ गर्छन् भन्ने कुरा हो है। अर्को कुरा भनेको यो पै अनुष्ठानमा आत्माको यात्रा प्रक्रिया। मेरो चाहिँ खास गरी मेरो अध्ययन चाहिँ तिनवटा च्याप्टर छ। तिनवटा च्याप्टर भनेको तिनवटा एनालिसिस च्याप्टर छ। पहिलो एनालिसिस च्याप्टर भनेको पै हो। पैमा चाहिँ पज्यूहरूले स्वर्गमा होइन, यहाँ कि स्वर्ग बिमो धेरै ठाउँमा चाहिँ स्वर्ग भन्छ होइन। स्वर्ग र पश्चिमदी सेब मिप्ला खैले सलिनिमो पितृलोकमा होइन, एउटा चाहिँ त्यो हो मेरो चाहिँ अध्ययनको विषय। अर्को चाहिँ एनालिसिस च्याप्टर चाहिँ अर्को एन्सेस्टर वर्सिप। एन्सेस्टर वर्सिप हेबा खेमा थिबा, स्यो थिबा, लु थिबा, थैलु लबा, मो लबा, छेउ लबा, लौ लबा, एउटा चाहिँ यो छ।
अर्को चाहिँ नेचर वर्सिप भनेर छ। नेचर वर्सिप भनेको प्रकृतिको पूजा, प्रकृति र गुरुङ बिचको सम्बन्ध अथवा गुरुङले गर्ने रिचुअल र नेचरको रिलेसन के हो भन्ने कुरा चाहिँ देखाउने हो है। तर अहिले चाहिँ हामी यहाँ कुरा गर्न गइरहेको छ पहिल मात्रा है। पहिल मात्रा यहाँ तो जोड ता चु फोटो यो समाज धेरै खिचिदियो फोटो या यो मेरो अध्ययनकै क्रममा खिचेको फोटो हो। पैको थालनी भनेको छ पै चुब भ्यु त तुमला पै भेरी भ्युसेर यो चाहिँ it should be 3 days 3 night, किनभने यसको चाहिँ मूल्य मान्यता यसको चाहिँ प्र्याक्टिसले 3 दिन र 3 रातको चाहिँ देखाउँछ। पै भ्यु साथना तिरर तब हिरर तब अथवा पश्चिमै लब लोरीमै लौ पै तौसेरे तिरर तैर हिरर तैर भ्यु आधा पैको अर्थ नै च पै तिन मेरै तम च ता छ त पैको अर्थ भन्नु नै 3 दिनको हुन्छ है, 3 रातको हुन्छ। सदस्य चुर सुरु र चु चाहिँ पै चुब तिनीहरू चु चाहिँ यो स्लाइड चाहिँ पै चुब तिनीहरू या यो मेरो आफ्नै समाजको हो, चिउरी पाचे चाहिँ पै चुमिर फोटो या यो चाहिँ मैले पार्चेमा अस्ति भर्खरै पुस 7 गते पार्चेमा हाम्रो चाहिँ एकजना काकाको भाया मौदसीको चाहिँ पै भएको थियो, उहाँको पै चुमिर भई चु फोटो चाहिँ यो हो है।
फोटो।
चु टोगिनी बि तोन्दु राइमो तोली चु ता सँगसेर तोली खमो पश्चिमै कुबा राबमी पश्चिमैया। ल सुरदेरे अनुसन्धान प्रश्नहरू पछि बिमु वा। ल अनुसन्धान प्रश्नहरू विभतो भिन गई मैले चाहिँ यो अनुसन्धान किन गरेको त हैन, किन गर्नु पर्यो भनेर चाहिँ म आफैले आफैलाई क्वेसन गर्ने हो है। म रिसर्चर भएको हुनाले म आफैले आफैलाई क्वेसन गर्ने र यो चाहिँ किन गर्न आवश्यक छ, यसको समस्याहरू के हो हैन, यो पहिरकै समस्या छ तो जम्बु पैको समस्याहरू चाहिँ के के छन् र यसलाई चाहिँ किन अध्ययन गर्नुपर्नेछ, किन अनुसन्धान गर्नुपर्नेछ, अथवा यसलाई किन डकुमेन्ट किन चु तलरी चु प्रिहेल धुम्बु तलरी चु रेल धुम्बु भ्यू तायो जो। ल अर्को चाहिँ यो अध्ययनको उद्देश्यहरू भनेको यो अध्ययन गर्नुपर्नको कारण के हो हैन, यसको चाहिँ लक्ष्य के हो, यसको उद्देश्य के हो भिनादेर जरा पै अनुष्ठानमा अभिनय गरिएको आत्माको यात्रा प्रक्रियाको अर्थहरू अन्वेषण गर्न। पै भरि र हामीले चाहिँ पै भरिमा हामीले चाहिँ मृतकको आत्मालाई कसरी हेर्छौँ, पै चुम तिन र हामीले कसरी हेर्छौँ, पै रितेब तिन र हामीले कसरी हेर्ने र पै लिब तिन र हामीले कसरी हेर्ने। मुख्य गरी यसमा चाहिँ चुर्तदौँ बिना हामीले चाहिँ पै चुम दिनलाई हामीले वेलकमको हिसाबले हेर्छौँ हैन, मृतकको आत्मालाई आफ्नो घरमा स्वागत गर्ने हिसाबले हेर्छौँ। अनि दोस्रो दिनलाई अफरिङ सिस्टम भन्छ। अफरिङ भए चढाउने, न्योतिर चाउ चल चाउ पिब खिउ पिब जति चाहिँ बयानहरू गर्नुपर्ने हो अथवा जति चाहिँ खुवाउनु पर्ने दिनुपर्ने चिजहरू हुन्छ त्यो चाहिँ दोस्रो दिनमा अफरिङ सिस्टम भनेर भन्छ फेरि बिमु। अनि तेस्रो दिनलाई हामीले चाहिँ बिदाईको दिन पहिली भएपछि फेयरवेल गर्ने है, बिदाई गर्ने त्यो हिसाबले चाहिँ हेर्छौँ। ल चु म ल चु पहिर तपाईँ यो गतिविधिमा त चाहिँ अब अर्को कुरो चाहिँ यो रिसर्चमा के हुन्छ भन्दाखेरि अध्ययन गर्ने अनुसन्धान गर्ने बेलामा के हुन्छ भन्दाखेरि कुन चाहिँ सिद्धान्त कुन चाहिँ थ्योरी प्रयोग गरेर यो अध्ययन गरेको हो भन्ने कुरा हुन्छ। विशेष गरी मैले यहाँ तिनवटा थ्योरी प्रयोग गरेर यो अध्ययन गरेको हो। एउटा चाहिँ सिम्बोलिक एप्रोच बिमु अथवा सिम्बोलिक पर्सपेक्टिभ बिमु। सिम्बोलिक पर्सपेक्टिभ हो तोजा बिना पोए तिन र तलरिङै पुस ख्याल धुए, पोए तिन र तलरिङै ती क्रोलु तेल धुए हैन, पोए तिन र ती तलरी बिउ र फुल धुए, एउटा चाहिँ त्यो खालको सिम्बोलिक हुन्छ, सिम्बोल हुन्छ। अर्को चाहिँ पहिलो मेरो ती ला तलरी लल धुए, पहिलो मेरो ती कोक्यु थुक्यु जो तल तल धुए, यहाँ पलाई अर्थ तदमुए पहिर भन्ने चाहिँ अर्को त्यो खालको सिम्बोल हुन्छ है। त्यो एउटा चाहिँ सिम्बोलिक पर्सपेक्टिभ हो। यो सिम्बोलिक पर्सपेक्टिभ चाहिँ क्लिफोर्ड गिज, भिक्टर टर्नर अनि अहिले पछिल्लो पटक चाहिँ यो सेरी ओर्टनर, डेभिड हम्बक भिमै लौया है, अनि तुमै भएर यो पहिलोचोटि हो मैले गरेको चाहिँ सिम्बोलिक एप्रोच प्रयोग गरेर यो गुरुङहरूको रिचुअल स्टडी गर्ने मेरो पहिलो पटक हो। मभन्दा अगाडि कसैले पनि यो एप्रोच युज गरेर स्टडी भएको छैन। अर्को चाहिँ पर्सपेक्टिभिजम। पर्सपेक्टिभिजम भनेको के हो भन्दाखेरि नेचरको कुरा हो। नेचर विभत्व बिना प्रकृतिको कुरा हो। अब प्रकृति विभत्व बिना मान्छे र प्रकृति बिचको सम्बन्ध के हो? प्रकृति भनेको चाहिँ सबै चिज प्रकृति नै हो, हामी पनि प्रकृतिमै छौँ होइन। तर मान्छे र प्रकृति बिचको सम्बन्ध के हो? मान्छे र खोला नाला बिचको सम्बन्ध के हो? मान्छे र ढुङ्गा मुढोको सम्बन्ध के हो? मान्छे र वन जङ्गलको सम्बन्ध के हो? मान्छे र चराचुरुङ्गीको सम्बन्ध के हो? मान्छे र जति सिधो मुलो जीव जन्तु होइन, खोला नाला जति छ, ढुङ्गा माटो जति छ, त्यो चिज र मान्छेको सम्बन्ध के हो त? मान्छेले रिचुअल गरे बापत त्यो ढुङ्गा मुढो खोला नालाहरूको सस्टेनेबल युज भन्छ नि हामीले होइन, कसरी भइरहेको छ भन्ने कुराहरू हेर्ने हो। अर्को चाहिँ इकोलोजिकल पर्सपेक्टिभ हो। इकोलोजिकल पर्सपेक्टिभ भनेको चाहिँ हामीले गरेको रिचुअलले अथवा गुरुङहरूले गरेको रिचुअलले, जस्तै चेली नासा र टौथिउदी लैरी भी चेली नासा र हेौरा अथवा चेली नासा कसरी त्यो ब्यालेन्स भएर बसेको छ होइन, हेौरा बी नास खेली ब्यालेन्स दाइ हो। फैमै क्युरु चर पुजो लौदी लैरी भी चर्ब क्युदी क्या छोदम ब्याउ यहीँ चर्ब क्युदी माइ आशा लौ यहीँ भन्ने त्यस्तो खालको चाहिँ हेर्ने हो। इकोलोजिकल ब्यालेन्स अथवा चर्ब पमा पुलु सोल्योमु, चर्ब कुरैदे सोल्योमु, चर्ब न्याउमदे क्युथुल्योमु होइन, चर्ब कोदे चौदे दान्दले सोल्योमु। अब अहिले एउटा उदाहरण दिउँ, त्यहाँ तोतै भिनादेरे सिक्लेसमा चाहिँ आसकुलो भिरी भे एउटा यतोको आसकुल, अर्को चाहिँ उतोको आसकुल। ताइ मो जयनोली माइ पल्चसौँ भयो आसकुल लैरी भे चरा ख्योतमध्ये क्युथुल्यमु, छदै म्याल्यमु, मिदे क्युथुल्यमु, जाले कुनै दे सोल्यमु, न्याउदे क्युथुल्यमु, कोदे दे चर सोल्यमु, यो सबै चिज चाहिँ इकोलोजिकल ब्यालेन्स होइन, इकोलोजी चाहिँ कसरी ब्यालेन्स गरेको छ त यो रिचुअलले होइन, अथवा यो चाहिँ यो खालको चाहिँ रीतिथितिले भन्ने हेर्ने हो। त्यहाँनिर ततै भिन्न नानु त पाइपमा लगेपछि चर मि क्युथु भए यो कुरैमै जर सोभए यो बैदी जर क्युथु भए यो न्याउमै जर क्युथु भए यो, त्यस्तो खालको चाहिँ डिसब्यालेन्स होइन। तान त्यसले तदै भिन्न सबै चिज चाहिँ बिस्तारै बिस्तारै यो नेचरमा भएको जीव जन्तुहरूले चाहिँ बास पाउँदैन होइन, सास पाउँदैन, आलो आलोले तान्द भयल खाम तलरी भिन्न नासै अनुले माइसौँ पाइपमा पानी लगेपछि त्यो त खेतको लागि मात्र भयो, सिँचाइको लागि मात्र भयो होइन, अरू जीव जन्तुले चाहिँ त्यो पानी युज गर्न पाएन त्यहाँ हो। त्यो खालको चाहिँ हेर्ने हो। यो पर्सपेक्टिभिजम अथवा इकोलोजिकल पर्सपेक्टिभ भनेको चाहिँ त्यो खालको हो है। मैले हेर्ने भनेको चाहिँ त्यो हो। ल उचुरु ख्रिक तोखै बिना न्यो ले बिमाइ चो आकोलेन खामो चो ने लिटरेचर रिभ्यू भिमो लिटरेचर रिभ्यू भिब तो ज बिना गई चु पिएचडी ल मेरो दि तोइ काद जाउ खेदी वा गई चु पिएचडी ल मेरो दि काद कति ले खेदी तोइ काद भइमाको आकोलाई तोइ काद जाउ खेदी भिब च लिटरेचर रिभ्यू भिब हो या च काद आखेन रसै पारले मात्र प्रेरी बे आदा चु काद रछले प्रेमु चु काद रछले प्रेमु चुइ भ्यू भन्दा ngल झ्याउ तम फेरि फेरि आफ्नो पर्सपेक्टिभ राख्ने हो, आफ्नो विचार राख्ने हो, आफूले देखेको आफूले भोगेको त्यो कुराहरू राख्ने हो। जुगति प्रतीकात्मक मानवशास्त्र भित्र छ भीमो। अब प्रतीकात्मक मानवशास्त्र भनेको चाहिँ त्यो अघि मैले प्रतीकको कुरो गरेँ। तो प्लौलहरू उइमु पाजेर भयो सो प्लौलहरू उइमु जो प्लौ चाहिँ एउटा प्रतीक हो है। यो प्लौ प्रतीक हो, यसको बयान कसरी गर्छ त पेमा पोजीमध्ये लोरीमध्ये सो प्लौ खैले लौ पिमु होइन, जो छुगुटदी तलौ पिमु, सो गजिदी तलौ पिमु, जो नेरदी तलौ पिमु, जो हेरदी तलौ पिमु भन्ने चाहिँ त्यो खालको चल्कोलदी तलौ पिमु, किदी तलौ पिमु भन्ने चाहिँ त्यो सबै चिज यसरी अध्ययन गरेको हुन्छ है। त्यहाँ चाहिँ यो प्रतीकको वर्णन भएको हुन्छ क्या, यसलाई चाहिँ प्रतीकात्मक मानवशास्त्र भन्छ।
प्रतीक देखाउने अनि त्यसको चाहिँ व्याख्या गर्ने, त्यसको वर्णन गर्ने है। अर्को कुरा चाहिँ जीववादी दृष्टिकोण भीम हो। जीववादी दृष्टिकोण भ्यू तो होइन। संसारमा म अलिकति अगाडि जाउँ, संसारमा अहिले जेसुकै भए पनि सुरुवातीमा चाहिँ संसारका मान्छेहरू सबै जीववादी हो, आत्मवादी हो, प्रकृतिवादी हो। संसारका मान्छेहरू अहिले जेसुकै भने पनि, अहिलेको प्र्याक्टिसमा जेसुकै गरे पनि सुरुवातीमा संसारका मान्छेहरू प्रकृति बिना नबाँच्ने, आत्मा बिना नबाँच्ने, जीव बिना नबाँच्ने, यो खालको चाहिँ संसारको मान्छेहरूले यो प्र्याक्टिस गर्दै आएको हो। र अहिले पनि कहीँ कतै यस्ता प्र्याक्टिसहरू पाइन्छ। त्यो भनेको एक समूह भनेको हामी गुरुङहरू पनि हो है। हामी गुरुङहरू चाहिँ जीववादमा विश्वास गर्छौँ। जीववादमा विश्वास गर्छौँ भनेको चाहिँ जीववाद विभत्तोज होइन तलङ्गै भित्री न्योलतेरे घोक्यु थुक्यु लैमु त्यो जीववाद हो होइन। चाहिँ यहाँ आज पूजा लैमु चाहिँ मुटु कलेजो हेरेछ त्यो जीववाद हो है। त्यो चाहिँ रिचुअली जीववाद हो होइन। तर यही कुन धैमो रन धैमो चाहिँ पहिबुरो हामीले चाहिँ रोली लैमो रार लैमो होइन, त्यसको मासु खाछ, दुध खाछ, छुर्पी खाछ, त्यो सबै जीववाद हो है, सबै जीववाद हो। एन्थ्रोपोलोजीले चाहिँ यसरी हेर्छ है। हामी चाहिँ मान्छेहरू चाहिँ जीववादी हो, त्यो रिचुअली पनि नन रिचुअली पनि मान्छे अझै पनि जीववाद छ है। जीववादी दृष्टिकोण विवाद छुँदै आत्मवादको मानवशास्त्र भनेको के हो भन्दाखेरि यो खोर तु मैमु ग खोर चु मैमु विधि अनि मनले देखेको चिजहरू भन्ने, अथवा सपनामा चाहिँ मेरो मरर त मैले यस्तो खालको सपना देख्यो होइन, सायद भोलि के होला भनेर चाहिँ त्यो आत्मवादी भनेको चाहिँ त्यो खालको हो। एनिमिजम भन्छ है। माथि जीववादलाई पनि एनिमिजम नै भन्छ, आत्मवादलाई पनि एनिमिजम नै भन्छ। अर्को कुरा भनेको चाहिँ मौखिक कथाका अनुसन्धानहरू भनेको चाहिँ हाम्रो ओरल टेक्स्टकै कुराहरू हो। मौखिक कथन के अरे यो नाचर भए कोसी लोरमै के भए पे मात्रै आङ्गिन सेउ रै सेबै तोदु सिधो जो होइन, स्योमो छ तलरो स्योमो छ पिल्रो भन्ने खालको चाहिँ कुराहरू सबै चाहिँ मौखिक कथाहरू हुन्। ल जो चाहिँ अब रितेमी रे स्लाइड हो, यो फोटो हो। तान्दली सेमु हो यो तान्दली आकोलाई नखामो, यो हामी सबैले नबुझ्न पनि सक्छ है त। अनुसन्धान पद्धति भनेको रिसर्च मेथोडोलोजी भन्छ, यो हामी सबैले नबुझ्न सक्छ। खैली कि चु ता पखदी, खैली कि चु के लदी भन्ने कुरा हुन्छ नि, ओ चाहिँ नि रिसर्च मेथोडोलोजी भन्छ। डाटा कलेक्सन कसरी गर्यो, कुन कुन डाटाहरू इन्क्लुड गरेको छ होइन, डाटा कहिले पिल्मिँदैन पनली पिमु नास्ट्यु ताजो प्लुरो छु ताजो टौथ्यु ताजो पनली पिलिया पनली पिमु त्यहाँ हामी चाहिँ अलिकति कन्सर्न भनेको हाम्रो चाहिँ अहिले यो पैमै हो है, सोल जोड्नेमै हो। त्यो आँखै म ता खास गरी आँखै म त झुइ तखै म ता त आतै म चाहिँ।
चाँडो चाँडो लगेर बिचमै भुल्नुपर्छ दाइ।
ल यो चाहिँ मैले कसरी काम गर्यो होइन, कति सालदेखि काम गर्यो भन्ने कुरा हो। 10 वर्षको अवधिमा मैले झन्डै 50-60वटा जति पेज गएँ होला ती 50-60वटा पेमा कम्ती भ्यू 30वटा पेमा म आफै एक्टर हुन्थ्यो हो, म आफै प्र्याक्टिसनर भएर काम पनि गरेँ होला, मलाई त्यो लाग्छ है। सो त्यसले हाम्रोमा न्योलतिर चु पिउ ता छुको छुको स्योमु खनी लोरा झ्याउँदी भीमु, खनी लोरा छ्याउडु भीमु, खनी लोरा स्यार्गा भीमु हो। खास गरी चाहिँ कास्की पर्वत यो स्याङ्जा यो भेगमा चाहिँ छ्याडु अथवा झ्याउँदी, सिक्लेसमा त झ्याउँदी भन्छ है भन्ने चाहिँ त्यो चलन छ। तर गोर्खा र लमजुङमा विशेष गरी यसलाई चाहिँ स्यार्गा भन्ने चलन छ है। अब यो स्यार्गा हामीलाई मैले अहिले चाहिँ यहाँ बोल्न पाउने बेलामा म यो कुरा बोलिहालौँ कि सिक्लेसको तर्फबाट चाहिँ स्यार्गा र छ्याडु भनेको चाहिँ फरक हुन्छ। ल यति कुरो मात्र भनौँ अहिले है। स्यार्गा र झ्याउडु भनेको चाहिँ छुट्टै छुट्टै एउटै होइन। सिक्लेसको तर्फबाट मैले चाहिँ अहिले यति कुरा भने है। स्यार्गा केलाई भन्ने, झ्याउँदी केलाई भन्ने भन्ने कुरा चाहिँ सिक्लेसमा छुट्टै छुट्टै अभ्यास हुन्छ। यो चाहिँ हाम्रो समाज धर्म हो मलाई उहाँ। ल।
ल चु मैले यो चु चाहिँ यहाँबाट मैले यो अन्तिमसम्म को कुरा हो यो है। पहिलो त मात्रै आइन चु प्लगुने बि प्लङ्गी बिबा मेलको चाहिँ 9 सोल, फिमेलको चाहिँ 7 सोल भनेको चाहिँ यो पछिको कुरामा पनि आउँछ। प्लगुल मिर्दैन खमु यो चु प्लम्बेरे धेरै नखम है। हाम्रो कर्ण यहाँ हुन्छ, उहाँलाई अझै राम्रोसँग थाहा छ। ल अब पै चुब भनेर चाहिँ बल्ल सुरु दैम हो। ल यति कुरा गरौँ है त, अहिले यति मात्र कुरा गरौँ। पै चुब भनेको चाहिँ अब 3 दिन 3 रातमा चाहिँ पै चुब विवाह, how to start हैन, पै खैले सुरु लब पै खैले चुब भ्यू ताँदा अथवा पै लबै पहिलो दिनको कुरा भयो है। पै पाबा भनेको चाहिँ रिने दिन या यसलाई चाहिँ शास्त्रीय भाषामा पै पाबा पनि भन्दो रहेछ है। पै पाबा पै लिबा भनेको चाहिँ हामीले चाहिँ सबैले बुझ्ने भाषामा भन्दा पर्दाखेरि पै सेलाउने भन्त वा अर्घौँ सेलाउने भन्त। गरी गई मेरो यत्रो ठुलो थेसिस छ, मेरो यत्रो ठुलो थेसिसमा मैले चाहिँ अर्घौँ भन्ने शब्द कहीँ पनि लेखेको छैन। I don't like this word. अर्घौँ भन्ने शब्द मलाई मन पर्दैन, किनभने गई पै भारेर प्रयोग या सधैँ गई पैन प्रेम हुन्छ कादर दान त है। मैले अर्घौँ भन्ने शब्द कहीँ पनि लेखेको छैन। गई त थेसिस चाहिँ पहरी छ उयो हाला तल उमेरमा मनोरञ्जन थौ भने थ्यौ के लो नै फेरि गए आपा है। पहिली बा तुमै हाम्रो गुरुङहरूको विश्वास अनुसार हैन, गुरुङहरूको विश्वास अनुसार र पज्युने लोरीमै खेपे पे अनुसार हामीले विशेष गरी तीनवटा लोकको कुरा गर्दो रहेछ है। तीनवटा लोकको कुरा गर्छ है। एउटा लोक भनेको चाहिँ यो आत्मयात्रामा पनि हुन्छ, अरू अरू तिजरेन खमुचु त एउटा लोक विवाह हामीले चाहिँ नर्कलोकको कुरा गर्छ। नर्कलोक भन्ने बित्तिकै फेरि यो हिन्दूहरूको भाषा हो भन्ने कुरा त हामीलाई थाहा छ होइन। तर अहिले यहाँ सबैले सामान्य हिसाबले बुझ्नु पर्दाखेरि नर्कलोक अथवा मर्केटी अथवा ग्यालवा भनेर चाहिँ हाम्रो पेमा अथवा हाम्रो भाषामा चाहिँ यसरी भन्ने गरिन्छ। अर्को लोक भनेको चाहिँ मनुष्य लोक भन्ने हो। मनुष्य लोक भन्नेलाई हामीले चाहिँ हाम्रो पेमा मनुष्य लोक भिउने यो पेरा चुरा स्वामी नासा भिरी छ होइन, जीवित मान्छेहरूको लोक भन्ने हो। अनि अर्को लोक भनेको चाहिँ हाम्रो चाहिँ सिमी नासा भन्छ होइन, अथवा स्वर्गलोक भन्छ। मैले स्वर्गलोक भनेर पनि सायद एक दुई ठाउँमा लेखेँ होला, नर्कलोक भनेर पनि एक दुई ठाउँमा लेखेँ होला, तर मैले धेरै ठाउँमा न्यालवा र मर्केटी अनि एन्सेस्टर ल्यान्ड अथवा एन्सेस्टर वर्ल्ड भनेर मैले चाहिँ पुर्खाहरूको संसार भनेर चाहिँ मैले एन्सेस्टर ल्यान्ड भनेर चाहिँ यसरी धेरै ठाउँमा मैले पितृलोक भनेर लेखेको छु। स्वर्गलोक भनेर मैले कहीँ लेखेको छैन। एन्सेस्टर ल्यान्ड पितृलोक भनेर चाहिँ यसरी चाहिँ लेखेको छु। मैले यही भाषा यसरी प्रयोग गरेको छु है। ल चु चाहिँ हाम्रो आइ एक प्रसादको आमा है, ओछा चाहिँ आइनी पहिरो पोजमै सर्ग स्याउछु यहाँ है। त्यसले गर्दाखेरि सर्ग र अघि भने नि सर्ग र छ्याउडु अथवा झ्याउदीमा के फरक छ भन्ने कुरा चाहिँ यसरी आउँछ है। फोटो छ यहाँ, यो फोटो चाहिँ मैले बनाएको होइन। साइमन स्ट्रिकल्यान्डले 1982 सालमा आफ्नो पिएचडी गर्दाखेरि सिक्लेसमा बसेर उहाँले पिएचडी गर्दाखेरि उहाँको थेसिसबाट लिएको चाहिँ यो हो है। सो त्यसले मैले यहाँ के गरेको छु भन्दाखेरि चेली नाचेर पहिलो मेरी सिक्लेसमा पै हुँदाखेरि कुन बाटो भएर सिक्लेसको पै हुन्छ अथवा सोल जोड्ने चाहिँ के हुन्छ भन्ने कुरा हो है। एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँनिर अहिले यो चाहिँ यो सोल जोड्नेको रुट हेर्दाखेरि सिधै हामीले सिक्लेसबाट भन्ने कुरा पनि हुन्छ, तर के हुन्छ भन्दाखेरि अघि तीन लोकको कुरा गरेँ मैले होइन। तीन लोकको कुरामा चाहिँ एउटा नर्कलोक हो। नर्कलोक भनेको चाहिँ यसलाई मर्केटी अथवा न्यालवा भनेर चाहिँ हामीले यसरी भन्छौँ होइन। न्यालवाबाट चाहिँ मरेको मान्छेको आत्मालाई लिएर आउने हो होइन। किन भन्दाखेरि न्यालवा भनेको चाहिँ दुःखहरूको ठाउँ हो होइन, पापीहरूको ठाउँ हो होइन, असत्यहरूको ठाउँ हो, असत्यहरूको ठाउँ हो। त्यहाँ चाहिँ मृतक आत्माले साह्रै दुःख पाउँछ, पीडा पाउँछ, त्यहाँ चाहिँ राम्रो हुँदैन, त्यहाँ बस्न मिल्दैन भनेर चाहिँ पजुले पनि र लौरीले पनि पेमा यसरी पढेको हुन्छ है। यो ङ्गेलो भन्ने ठाउँमा चाहिँ धुसारको बास हुन्छ भनेको, यो मो भिब इनअस्पिसियस पावर भनेको छु मैले है। इनअस्पिसियस पावर भनेको अशुभ शक्ति। यो ङ्गेलो भन्ने ठाउँमा चाहिँ अशुभ शक्तिहरू हुन्छ। यो अशुभ शक्तिले तिमीलाई दुःख दिन्छ, पीडा दिन्छ हैन। यो दुःख पाउने ठाउँ हो, यो पीडा दिने ठाउँ हो, यहाँ खान नपाउने ठाउँ हो, यो लाउन नपाउने ठाउँ हो, यो बास बस्न नपाउने ठाउँ हो। त्यसले गर्दाखेरि तिमी चाहिँ यहाँ बस्न मिल्दैन भनेर पज्यू र लौरीले आफ्नो मौखिक शास्त्रमा यसरी पढेको हुन्छ। त्यो मृतकको आत्मालाई यसरी बुझाउँछ। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै माथि माथि ल्याउँछ। ङ्यालवा, रिदु, फेल्दु, तिमु, लु गरेपछि बल्ल समीनाशमा आइपुग्छ। समीनाश भनेको चाहिँ जीवित मान्छेहरूको लोक हो है। जीवित मान्छेहरूको लोकमा मृतकको आत्मा ल्याउँछ। मृतकको आत्मा जीवित मान्छेको लोकमा ल्याएपछि आफ्नो घरभित्र देखाउँछ। आफ्नो घरभित्रतिर बिपुइबु लो उइमु, रोबो लो उइमु, कुबो लो उइमु, ताई पुजो लो लो मुसिन्द्रे पुजो लो लो जो उइमु, पुजो लो लो भतिर यो लु तर लथिब लो दति, फैलो लो लो दति, तिनीहरू सबै देखाउँछ। तिनीहरू सबै देखाएपछि यहाँनिर पनि अशुभ शक्तिहरू छ है। यो अशुभ शक्तिहरूले तिमीलाई दुःख दिन्छ, तिमीलाई खान्छ हैन, तिमीलाई पिर्छ। यहाँनिर पनि बस्नुहुन्न, तिमी यो घरमा पनि बस्नुहुन्छ, तिमी मरेको मान्छे हो, तिमी आत्मा भइसकेको हैन, भौतिक रूपले चाहिँ तिमी अब छैन, तिम्रो आत्मीय हिसाबले चाहिँ तिमी छ, आत्मा चाहिँ तिमीसँग मात्र छ, तर भौतिक शरीर तिमीसँग छैन। त्यसले गर्दाखेरि यो मान्छे बस्ने घरमा, यो मान्छे के आगो ताप्ने ठाउँमा हैन, यो मान्छेले पूजा गर्ने यो लधिर अथवा यो फैलो धिर अथवा मान्छे सुत्ने जो लोगति पागोती भन्छ नि, यो लो पागो प्रा, यो ठाउँमा कुनै पनि ठाउँमा तिमी बस्न मिल्दैन, तिमी यहाँ भनेर बस्न सुहाउँदैन भनेर चाहिँ मृतक आत्मालाई यसरी चाहिँ फकाउँदै सम्झाउँदै अथवा कुनै ठाउँमा डर पनि देखाउँदै है यसरी चाहिँ ढोका बाहिर निकाल्छ है। यहीँतिर हामीले चाहिँ ढोका पनि अब कि चो ढिनहरू टिला त के लाइन के चुम्राएन तेरो तो है ढोका पनि हामी चाहिँ बन्द गरिदियो भन्ने चाहिँ यस्तो खालको अलिकति गति पिलारे नै छुइजी खेल म, तर यो अलिकति एकदमै मार्मिक तरिकाले फेरि मलाई भन्न आउँदैन, तर यो चाहिँ धेरै मार्मिक खालको कुराहरू यसमा आउँछ है। जाली अब पिँढीमा ल्याउने, पिँढीबाट चाहिँ युरोप दति, युरोपतिर आफ्नो इष्टमित्रहरू जति पैर लोधी भई आशोमा रिउसीमा हैन दाजुभाइ दिदीबहिनीहरू टस्यौँ दति पछि लोरी दति हैन जति पैमा इन्भल्भ भएको क्यारेक्टर्सहरू आँगनमा हुन्छ नि त, सबैलाई देखाउँछ हैन। सबैलाई देखाएपछि चिरिदी के खन्ने रेटी ला त के हाउने पोलायो के हाउने प्रलायो के रस यहाँ तैरबे ह्याल्दमु भिरी भे अथवा कुटुम्बको घरमा अथवा कुटुम्बसित तिमी बस्न चाहे पनि तिमीले अब बस्न पाउँदैन हैन। यो भगती यो गाउँलेसँग तिमी बस्न चाहे पनि तिमीले चाहिँ अब बस्न पाउँदैन। तिमी चाहिँ कुटुम्बको गाउँलेको सबै बाटो के भन्छ घुमेर हेरेर चाहिँ तिमी जानुपर्छ भन्ने कुरा हुन्छ हैन। अब यो फोटोले चाहिँ के देखाउँछ भन्दाखेरि सिक्लेसमा पै हुँदाखेरि अब कहाँ आइपुग्यो अहिले हामी भन्दाखेरि सिक्लेसको कुनै घर हैन, कुनै घरबाट अहिले हामी बाहिर जाँदैछौँ। अब त्यहाँबाट चाहिँ सिक्लेसको बाटो हुँदै यो सोल जोर्नीको रुट हुँदै माथि नदीमा पुग्छ हैन। माथि नदीमा पुगेपछि माथि नदीलाई क्रस गराउँछ। माथि नदीलाई क्रस गराइसकेपछि त्यहाँबाट माथि हाम्रो हैन एक्टर्स हाम्रो भोजबहादुर यहाँ हुनुहुन्छ, सोर्बी भ्यू लोमु वा ताइतिर च्योमी नेमु अथवा ताइतिर केरियामलाई ताइतिर पौरेम्बु होइन, पौरेभन्दा अगाडि यता कोरीहरू छ, सबै ठाउँहरू येजम्बु लोजम्बु होइन, लेजम्बु लेगत्ने लगत्ने हे सबै घुमेर चाहिँ माथि लगेपछि यो नामुन पास भन्छ, नामुन भन्ज्याङ पास गरेर चाहिँ उता मनाङमा पुऱ्याउँछ है। यो नक्सा अनुसार पनि र मैले यो हामी पज्यु निबिर लोहरूमा खेबे बे अनुसार पनि यो बोलिरहेको छु। मनाङमा पुऱ्याउँछ। मनाङको चाहिँ धेरै ठाउँहरूको नाम लिएपछि हुवप्ले भन्ने एउटा ठाउँ आउँछ होइन। अब त्यो हुवप्ले भनेको चाहिँ धेरै मान्छेले स्वर्गद्वारी भन्छ होइन, अथवा धेरै मान्छेले त्यो स्वर्गलोक पनि भन्छ। त्यो चाहिँ स्वर्गद्वारी र स्वर्गलोक दुइटै नभई त्यहाँसम्म चाहिँ फिजिकल वर्ल्ड हो होइन, जीवित मान्छेको लागि पनि र यो सोलको लागि पनि फिजिकल वर्ल्ड हो। सिक्लेसदेखि अथवा पोखरादेखि तान्दिङदेखि गेलुङदेखि पसगाउँदेखि कुनै पनि ठाउँदेखि होइन, स्याङ्जाको कुनै ठाउँदेखि अथवा पर्वतको कुनै ठाउँदेखि त्यो चाहिँ हुवप्लेसम्म भनेको चाहिँ फिजिकल वर्ल्ड हो त्यो होइन, रिचुअल वर्ल्ड हो त्यो। त्यो चाहिँ रिचुअलमा पनि आउने ठाउँ हो होइन, हाम्रो आँखाले पनि देखिने ठाउँ हो होइन। तर दुईवटा चिज चाहिँ फेरि फिजिकली हुँदैन, दुईवटा चिज चाहिँ फिजिकली हुँदैन भनेको चाहिँ एउटा नर्कलोक चाहिँ फिजिकली हामीलाई we don't know होइन, नर्कलोक कहाँ छ हामीलाई थाहा छैन, त्यो रिचुअलले मात्र भन्छ होइन, त्यो शास्त्रले मात्र भन्छ। र माथि होपले कटिसकेपछि त्यहाँको त्यो अब तोली भिँगै छ ताउँछ तोलिँदैन खमु, त्यहाँ होपले कटिसकेपछि अब उपल्लो मनाङ हाम्रो शोभाकर सर यहाँ हुनुहुन्छ देवकोटाजी, उहाँलाई थाहा छ, अब मनाङमा उहाँ धेरै वर्ष बस्नुभएको, उहाँ मेरो अनन्य मित्र हुनुहुन्छ। माथिल्लो मनाङ क्रस गरिसकेपछि त्यसपछि फेरि स्पिरिचुअल ल्यान्ड आउँछ क्या। स्पिरिचुअल ल्यान्ड भनेको चाहिँ हाम्रो आँखाले नदेखिने तर टेक्स्टमा आउने, हामीले पढ्ने त्यो खालको चाहिँ कुराहरू आउँछ है। छधरी यो होप्ने भनेको चाहिँ अब त्यो होप्ने भनेको स्वर्गद्वारी पनि होइन, त्यसले भने त राम ताइनमु होइन, जो स्वर्गद्वारी भन्ने बित्तिकै स्वर्गद्वार भन्ने हुन्छ होइन, स्वर्गको ढोका भन्ने हुन्छ, स्वर्गको ढोका त्यो होइन, त्यो चाहिँ फिजिकल ल्यान्ड चाहिँ सकिएको ठाउँ हो। स्वर्गको ढोका अझै माथि नै हुन्छ, त्यो कहाँ हुन्छ अहिले चाहिँ आउँछ है त। अब यो तिन लोकको कुरा यहाँ छ है। तिन लोक भनेको चाहिँ यो नक्सा चाहिँ मेरो प्रोफेसरले बनाइदिनु भएको है, मेरो सुपरभाइजरले बनाइदिनु भएको। मैले उहाँसँग कुरा गर्दा गर्दै हाम्रो चाहिँ यो खालको हुन्छ भनेर कुरा गर्दा गर्दै उहाँले चाहिँ यस्तो खालको नक्सा बनाइदिनु भयो कि मलाई यहाँ चाहिँ तिनवटा लोकको कुरा गर्छ। एउटा लोक भनेको चाहिँ नर्क लोक भन्यो अघि नै होइन, सामान्य भाषामा भन्नुपर्दाखेरि न्यालवा नास त हाम्रो पेको भाषामा। अर्को लोक भनेको चाहिँ सोमै नाच त जीवित मान्छेहरूको लोक भयो। अर्को लोक चाहिँ माथिल्लो लोक भनेको चाहिँ स्वर्गलोक भयो। स्वर्गलोकलाई मैले चाहिँ अघि नै भने एन्सेस्टर ल्यान्ड भनेर चाहिँ मैले यसरी भनेको छु। नङ्ग्रो सबै चिज विचार गर्छ, सबै चिज विचार गर्छ। बरु क्युर यसरी हेर्दाखेरि पनि छाया देख्दैन होइन, पानीमा टेकेर बाहिर निस्किँदाखेरि पनि पाइतला हुँदैन। अनि त्यसपछि चाहिँ मृतकको आत्माले चाहिँ त्यो बिस्तारै चाहिँ आफूलाई अँगाउँतिर पकन सिएलदी म पकन भएलदी भन्ने चाहिँ यतातिरको चाहिँ चिबै सा झोकति लिखाउ भित्र बिमार हो नि खेमेरे होइन अम्मो चिब सा लिखाउ बिमार हो। त्यो चिज चाहिँ बिस्तारै हुँदै आउँछ। त्यो बिस्तारै हुँदै आएपछि चाहिँ यसरी अब त्यहाँको पानी खाने होइन, अनि चर तर तेरे गची तेरे खया यु गल तेरे भाइ नासर मेरो कोही पनि अब मेरो रहेन, म उहाँ रहेन भन्ने चाहिँ त्यो खालको कुराहरू उसले आफ्नो हिसाबले चाहिँ त्यो खालको कल्पनाहरू गर्छ। ऊ एक्लै खिसेर छाछ मामु खिउरुन पोमु खिसेर यस्तो खालको चिजहरू चाहिँ यसरी सोध्छ। यसरी सोच्दै सोच्दै गएपछि ताई याइरी भए एक ठाउँमा चाहिँ क्याबो खमु, क्याबो दिएको तो चाहिँ दो बाटो चो बाटो होइन, अब त्यो खालको आउँछ। अनि त्यहाँ चाहिँ 3-4 थरीको बाटो आउँछ, 4-5, 5-6 थरीको बाटो आउँछ। म्लगे घ्या, पिङ्गे घ्या, उर्गे घ्या, वल्गे घ्या, तारे घ्या भनेर भन्छ। तर त्यो बाटो नै वल्ग्या, म्लगे, पिङ्गे, तार्ग्या होइन। मैले अघि नै भने सिम्बोलिकले चाहिँ होइन त्यो त्यसरी भनेको हो। अनि मैले चाहिँ मेरो आफ्नो उसमा चाहिँ म्लगे घ्या भ्यू तुने भ्यू छ, पिङ्गे घ्या भ्यू तुने भ्यू छ, यसको प्रतीकात्मक अर्थ के हो त? म्लगेको प्रतीकात्मक अर्थ के हो? पिङ्गेको प्रतीकात्मक अर्थ के हो? होइन, सेतोको प्रतीकात्मक अर्थ के हो भन्दाखेरि चाहिँ हामीले टेक्स्टमा चाहिँ रातो बाटो, कालो बाटो, सेतो बाटो, होइन, हरियो बाटो, निलो बाटो भनेको छ। तर त्यसको त्यो कालोले के को प्रतीक देखाउँछ, त्यो निलोले के को प्रतीक देखाउँछ भन्ने कुरा हो। है, यसलाई चाहिँ प्रतीकात्मक मानवशास्त्र भन्छ है। अनि चाहिँ घ्यारी अवसर त्यहाँ चाहिँ बाटो देखाउँछ। बाटो देखाएपछि बल्ल एउटा बाटो समात्छ। एउटा बाटो भनेको पितृ हिँड्ने बाटो हो। यो खेमा मामा प्रवेश घ्यारा किचर याली भनेर चाहिँ पजुमधि लोरुमधि त्यो खालको चाहिँ वचन दिन्छ होइन। वचन भन्दाखेरि त फेरि त्यो खालको चाहिँ शब्द दिन्छ होइन, त्यो खालको चाहिँ सुझाव दिन्छ, सल्लाह दिन्छ। अनि पितृ हिँड्ने बाटोमा गएपछि बल्ल माथि चाहिँ फेरि के यस्तो हुन्छ, अब एक तल, दुई तल, तिन तल, चार तल, एक तलमा यो खालको, दुई तलमा यो खालको होइन, एक तलमा यस्तो खालको गाउँ छ अथवा ठाउँ छ अथवा देश छ होइन, अथवा राज्य छ, दोस्रो तलमा यस्तो खालको राज्य छ, तेस्रो तलमा यस्तो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ तलमा पुग्छ। आठौँ तलमा पुगेपछि त्यहाँ कहीँ कहीँ एन्सेस्ट्रल ल्यान्ड हो कि भन्ने खालको चाहिँ लक्षणहरू देखाउँछ। किन हो भन्ने चाहिँ त्यहाँ चाहिँ दुहुनो गाई पनि हुन्छ, जोत्ने गोरु पनि हुन्छ होइन, बोक्ने घोडा पनि हुन्छ होइन, अनि उन दिने भेडा बाख्रा पनि हुन्छ, त्यसले खाना खाने भात पनि हुन्छ, पानी पनि हुन्छ। खै यो एन्सेस्ट्रल ल्यान्ड हो कि के हो यो आठौँ तल होइन, आठौँ राज्य भन्ने चाहिँ त्यो खालको पनि हुन्छ। तर त्यसको चाहिँ समस्या के हुन्छ भन्दाखेरि बिहान खाना पायो भने बेलुका खाना नपाउने, बेलुका खाना पायो भने बिहान खाना नपाउने होइन। आज चाहिँ जोत्ने गोरु पायो भने भोलि जोत्ने गोरु नपाउने होइन, आज चाहिँ दुहुन गाई पायो भने भोलि दुहुन गाई नपाउने, त्यस्तो खालको समस्या चाहिँ हुन्छ है। केही केही त्यस्तो खालको चाहिँ खाना पाउने त हुन्छ, तर एकैछिनको लागि हुन्छ, एकै दिनको लागि हुन्छ, त्यो सधैँको लागि हुन्न। त्यसले गर्दाखेरि तिमी चाहिँ यो ठाउँमा पनि बस्न हुन्न भनेर चाहिँ प्रिस्टले फेरि उसलाई सम्झाउँछ। सम्झाएपछि नौ तलमा पुग्छ। नौ तलमा पुगेपछि बल्ल चाहिँ त्यो एन्सेस्टर ल्यान्ड हो, त्यो चाहिँ सधैँको लागि अब त्यहाँ चाहिँ बास बस्ने भन्ने कुरा चाहिँ हुन्छ। एन्सेस्टर ल्यान्ड भनेको चाहिँ नौ तलमा पुग्छ। अब नौ तल चाहिँ कस्तो खालको ठाउँ हो त, अथवा एन्सेस्टर ल्यान्ड भनेको पितृको लोक भनेको कस्तो खालको हो त भन्दाखेरि हामीले दुई लोकको चाहिँ अलिअलि कुरा गरेँ। अब यो एन्सेस्टर ल्यान्ड पितृलोक भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी जीवित मान्छेहरूले अहिले पनि भन्छौँ नि त होइन, यही दिन तो बिमुन झुकुदिले छ्याउ लोम्बे भनेर ओहो स्वर्गलोक न मुमी भन्छ नि होइन, झुकुदिले छ्याउ लोम्रे भनेर स्वर्गलोक न मुमी, अलिकति खाना पाउने ठाउँ देख्यो भने स्वर्गलोक रहेछ होइन, अलिकति राम्रो ठाउँ, अलिकति राम्रो फुलहरू होइन, अलिकति राम्रो बगैँचाहरू, अलिकति राम्रो खेतबारीहरू देख्यो भने ओहो स्वर्गलोकै रहेछ भनेपछि सम्पन्न खालको होइन, हरेक चिजले चाहिँ सम्पन्न हुने, खानाको अभाव नहुने, लाउनुको अभाव नहुने, दुःख कष्ट कति पनि नहुने है, हाम्रो समाजको अध्यक्ष धनी हुने अनि म चाहिँ गरिब हुने त्यो नहुने होइन, सबै चाहिँ बराबर हुने, कोही धनी छैन कोही गरिब छैन है, कोही ठुलो छैन कोही सानो छैन है, कोही टाढोको छैन कोही नजिकको छैन, सबै चिज बराबर होइन। हाम्रो चाहिँ एकजनाले चाहिँ त्यहाँ दुध खान पायो भने सबैले दुध खान पाउने होइन, एकजनाले चाहिँ त्यहाँ घोडा चढ्न पायो भने सबैले घोडा चढ्न पाउने, त्यस्तो खालको हुन्छ। स्वर्गलोक भनेको के हो भन्दाखेरि मरेका मान्छेहरूको आत्माको लागि समानता सबै चिजमा है, खानामा, लाउनमा, बस्नमा, उठ्नमा, हरेक चिजमा कसैले दुःख नपाउने, कसैले पीडा नपाउने, कुनै मान्छे कुनै चिजको चाहिँ अभाव नहुने है, यस्तो खालको चाहिँ ठाउँमा पुऱ्याउँछ। चुने भालो धेरै यो पेर तोपी म बिना एक थोक छरेर नौ थोक फल्ने ठाउँमा चाहिँ हामीले तिमीलाई ल्याइ पुऱ्यायो हैन। बिहान छरेर चाहिँ बेलुका पाक्ने है, यस्तो ठाउँमा बेलुका छरेर बिहान पाक्ने यस्तो ठाउँमा चाहिँ हामीले तिमीलाई ल्याइ पुऱ्यायो हैन। खानै खान अभाव भनेपछि केही छैन हैन, लाउनै लाउन दुःख। अघि नै मैले भने समानता, सबैको लागि चाहिँ समानता हुने ठाउँमा चाहिँ हामीले तपाईँलाई यहाँ ल्याइ पुऱ्यायो भन्ने चाहिँ यो खालको आउँछ है। अब झन्डै झन्डै हामी लास्टतिर आइपुगेका छौँ। I want to more complex questions के है। म त यस्तो चाहन्छु कि मलाई चाहिँ एकदम गाह्रो गाह्रो खालको प्रश्नहरू सोधोस् भन्ने मलाई यस्तो मलाई त यो लाग्छ, किन यो बोल्न पाउने बेलामा अलिकति त बोल्नुपर्छ होइन, मेरो फेरि बोल्ने ठाउँ छैन क्या। धन्यवाद छ हाम्रो यो गुरुङ साहित्यिक मञ्चलाई। त्यसले तोगाइमा भिन्न अब यो परिणाम भनेर भनेको छ, परिणाम भनेको फाइन्डिङ हो होइन। मैले अहिलेसम्म के के भने अब यसको चाहिँ निचोड के हो त भन्ने कुरा हो है। अब यसको निचोड के हो भन्ने कुरामा जानुभन्दा पनि पहिला झुकोती गई तोही ताला त हामी भिना तो तल स्वर्गलोकको कुरा गऱ्यौँ नि हामीले, एन्सेस्टर ल्यान्डको कुरा गऱ्यौँ नि। चराउजी तल भिरिदी अब सबै चिज समानता हुने, अभाव केही नहुने त्यो खालको हो होइन। अर्को कुरो चाहिँ त्यसले सर भेन्यू सेर तदम चाइसेर चाहिँ आयो चाइसेर क्यामा आयो भन्ने कुराहरू पनि हुनसक्छ। साहित्य कुराहरू अहिले चाहिँ प्रश्नमा आयो भने अझै अलिकति राम्रो हुनसक्छ। अब ल एकैचोटि अब चाहिँ यो परिणाममै जाउँ है। प्रश्न चाहिँ मजाले बितेको हो छैन म एकैछिन आथ्यौँ हाम्रो साथीहरू। ल एक नम्बरमा तो प्रेमी बिना पै भएपछि मात्र मृतकहरू पितृ बन्छन् है। चु बिउता तो बिना के हो त पहिला सिनेर तदमु पहिला सिनेर तदमु भन्ने कुरा चाहिँ यो एक नम्बरले दिन्छ। यसले के दिन्छ, के कुरा गर्छ यसले भन्दाखेरि गुरुङहरूको मृत्यु संस्कार सकिने बित्तिकै अथवा फ्युनरल रिचुअल भन्छ, डेथ रिचुअल पनि भन्छ। फ्युनरल रिचुअल सकिने बित्तिकै ऊ चाहिँ एन्सेस्टर बन्दैन, पुर्खा बन्दैन। यहाँ खेमा मामाने भालो आच्यो, खेमा मामाने भालो च्युबै लागेर it should be पै होइन, पै हुनुपर्छ। पैलाई मात्रै बल्ल पितृ बन्ने हो भन्ने चाहिँ एउटा चाहिँ यसले चाहिँ यो अहिलेसम्म हामीले जति कुरा गऱ्यौँ एउटा चाहिँ यो कुरा यसले चाहिँ त्यो देखाउँछ। पितृ बन्नलाई पै गर्नुपर्छ अथवा पै गरिसकेको आत्मा मात्र बल्ल पितृ बन्छ भन्ने चाहिँ एउटा यो देखाउँछ। अर्को चाहिँ गुरुङहरूको मौखिक पेले पुनर्जन्मलाई मान्यता दिँदैन। अब पुनर्जन्मलाई मान्यता दिँदैन भन्नुको मतलब चाहिँ यसको पुनर्जन्ममा विश्वास राख्दैन भन्ने कुरा हो है। गुरुङहरूको संस्कार संस्कृति, गुरुङहरूको प्र्याक्टिस होइन, गुरुङहरूको विश्वासले चाहिँ पुनर्जन्म मान्दैन भन्न खोजेको है। पुनर्जन्ममा गुरुङहरूको ओरल टेक्स्टले पुनर्जन्मको विश्वास गर्दैन अथवा पनाले फेरि फिम्दो पनाले फेरि ठुयुम्दो भन्ने कुरा चाहिँ होइन, यो चाहिँ रिबर्थको कुरो गर्छ नि धेरैले होइन, तर हामी चाहिँ यो रिबर्थको कुरो गर्दैनौँ because we believe in our ancestor होइन, we believe in our soul. हामी त पुर्खा, हामी त पितृसँग विश्वास गर्ने हो होइन, हामी त आत्मासँग विश्वास गर्ने हो। आत्मा चाहिँ मर्दैन तर रिबर्थ चाहिँ हुँदैन भन्ने कुरा हो। गुरुङहरूको मौखिक पेयमा तीनवटा लोकहरू हुन्छन् भन्ने कुरा हो होइन। यो अघि नै मैले निकै धेरै कुरा गरेँ। गुरुङहरूको मौखिक पेयमा गुरुङहरूले पढ्ने अथवा पछि मनिबे लोहरूमा खेपे पेरा तीनवटा लोकहरूको बयान हुन्छ है। एउटा लोक भनेको चाहिँ फिजिकल ल्यान्ड हो, त्यो हामी देखिने जीवित मान्छेहरू बस्ने हो। अर्को दुईटा ल्यान्ड भनेको चाहिँ तल्लोतिर एउटा डिमनहरूको ल्यान्ड हो, इनअस्पिसियसहरूको ल्यान्ड हो, होइन। चाहिँ यो मि आम्रो यो घाइरी बे आता एक्सपिरियन्स मात्र गर्ने हो, अनुभव गर्ने हो, अथवा रिचुअलले भन्ने हो, टेक्स्टले भन्ने हो। अर्को ल्यान्ड भनेको एन्सेस्ट्रल ल्यान्ड हो, पितृहरूको ल्यान्ड हो। यो तिनवटा ल्यान्डको चाहिँ बयान गर्छ, वर्णन गर्छ भन्ने कुरा हो। अर्को कुरा भनेको गुरुङहरूको विश्वास प्रणाली अनुसार जीवित पितृ र प्रकृतिबीच सांस्कारिक सम्बन्ध रहन्छ। भ्युताङ्गै चुता पनाली बिन्वेसन र पनाली झिके भ्युको लामो। हाम्रो विश्वास भनेको के हो त? गुरुङहरूको विश्वास भनेको के हो भन्दाखेरि जीवित मान्छे नेचर, हैन, जीवित मान्छे र नेचर बिचको चाहिँ सम्बन्ध हुन्छ भन्ने कुरा हो। जीवित मान्छे र नेचर बिचको चाहिँ संवाद हुन्छ भन्ने कुरा हो। जीवित मान्छे र आत्माको संवाद हुन्छ भन्ने कुरा हो, है। सेब मिनेबी न्यो पम प्युताया। यो हामीले चाहिँ छोटो हिसाबले पनि हेर्दाखेरि पोजिमैने बी लोरीमै मात्र सेब मेन पो आइन, अथवा सेब मेदी पोजिमैने लोरीमा मात्र पो आइन, पोजि आङिमा लोरी आङि मन होइन, सेब मेने मरर पो, है। यो आत्मा भनेको त्यो हो नि त। सेब मेमै न्यो मरर म्लोमु, होइन, च मरर म्लोमै सेब मेने पालो न्यो पोमु अथवा ख्याइ न्योले पोमु न्यो खेने पोमु। यो संवाद कहिले चाहिँ एकौरो पनि हुन्छ, होइन, यो संवाद कहिले दोहोरो पनि हुन्छ। अब यो संवाद भनेको चाहिँ सामान्य खालको संवाद पनि हुन्छ। सामान्य खालको संवाद विवाह के अरे ग खोर नारी म ग पाउखनी मुया ग माखनी मुया भन्ने चाहिँ मेरो मनको संवाद हो त्यो, होइन। विशेष खालको संवाद भनेको चाहिँ मेरो बाबाको चाहिँ पितृ पूजा गर्दाखेरि अथवा खेमा थिमेरे थिए आमा भालेमा अब मी गिब फैलो मेरे थिए मी गिब ल थिमेरे थिए मी गिब, विशेष खालको संवाद भनेको फेरि त्यो बेला हुन्छ, होइन। त्यो अघि नै मैले भने त्यो खालको संवाद भनेको चाहिँ सामान्य खालको पनि हुन्छ, विशेष खालको पनि हुन्छ, होइन। हाम्रो संवाद भनेको खोला नालासँग पनि हुन्छ, चराचुरुङ्गीसँग पनि हुन्छ, है। न्याय न्याउमा पालो न्याउमै पी खैली पोइमु न्याउमै तोजो भीमो भन्ने चाहिँ चराचुरुङ्गीको भाषा, होइन, हामीलाई त्यो खालको इन्ट्रेस्टिङ पनि हुन्छ, है। चुइछा पिदो भन्ने चाहिँ हुन्छ। जस्तो सिक्लेसको चाहिँ चेली नास चेली नास मी छली थ्यौँ भेरे भे, होइन, नेउदी पिल्टो भन्ने यो त त्यो खालको कथा छ नि त, होइन। चाहिँ नेउनीकै नास र मेरो संवाद भन्ने हो त त्यो बेला, है। त्यो चरा र सिक्लेसको मान्छेहरूको संवाद भएको रहेछ नि त। त्यो खालको त्यो कुराहरू चुसी जाऊ तो जपिन मान्छे गुरुङ यो तुमो मात्र हामी गुरुङ मात्र नभई कुनै पनि मान्छे, कुनै पनि जाति, कुनै पनि समुदाय प्रकृतिसँग हुन्छ, होइन। प्रकृतिले के कुरा सिकाउँछ त, है, प्रकृतिले के खालको प्र्याक्टिस गराउँछ, प्रकृति तोजो लमु खैजो पिमु त्यो अनुसार चाहिँ प्रकृतिको नियम अनुसार, होइन, प्रकृतिले दिएको उसको वर अनुसार, योगदान अनुसार चाहिँ मान्छेको चरीचरण, होइन, चराचुरुङ्गीको चरीचरण, हरेक चिज, हरेक जीव जन्तुहरूको चाहिँ चरीचरण चाहिँ त्यसरी हुन्छ। यो आखिरीको कुरो भनेको चाहिँ यो खालको हो, है। तेरेङ्गला कहाँ चल्नु लाग्यो आउँदैन मेरो।
सोध्छु यहाँ बाहिरबाट कि गुरुङ भाषा बुझ्दैन, नेपाली र इङ्ग्लिसमा कुरा गर्नुहोस्।
ए हो त नि, यो चाहिँ ल, यो चाहिँ रेफरेन्स भ्यू म त। अब मैले यो स्लाइड बनाउँदाखेरि, मैले होइन, अहिले म नाम निकाल्छु, यो स्लाइड बनाउँदाखेरि यो रेफरेन्सहरू चाहिँ यसरी राखिएको हो। यो रेफरेन्सहरूको आधारमा यो स्लाइड चाहिँ भएको हो भन्ने कुरा हो, है। ल मिया खैमो ए ल नासै फोटो खिच्दै गए। ल ल ल लगभग यो चाहिँ यति भयो, होइन। अब तोली गए सायद अब अलिअलि क्वेसनहरू भयो भने हुनुपर्छ। मैले अघि नै भने I want to more complex questions भन्ने। हामी सबैको चिर परिचित लेखक तीर्थ गुरुङ। सो फोटोमा त आउँदाखेरि लग्यो यसो म भर्न भित्र मात्रै हो। ल उहाँलाई धेरै धेरै धन्यवाद छ, है त। ल खबर आउमा
नेपाली र इङ्ग्लिसमा बोल्ने बाहिरबाट।
सबैलाई धेरै धेरै धन्यवाद छ। ल अब म चाहिँ नेपालीमा बोल्ने कोसिस गर्छु है त।
म मेरो अलिकति फेरि नेपालीमा विक पनि छ क्या, अब तङ्गी पो पाएँ त के तल ल हस् है त, ल धन्यवाद।
गुरुङ र नेपाली गर्दाखेरि मान्छेले बुझेन कि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर आजको विशेष व्यक्तित्व तमू संस्कार संस्कृतिका अध्येता डाक्टर_पोल_बहादुर_गुरुङज्यूलाई उहाँको आफ्नो जुन यहाँ प्रस्तुति राखेर यहाँबाट बिदा भइसक्नु भएको छ र यति बेलाको क्रममा प्रश्न उत्तरको पालो रहेको छ। यदि तपाईँहरूसँग केही सोध्नु मन लागेको कुराहरू छ भने सोध्न सक्नुहुन्छ। हात उठाउनु भएको छ।